हेलो, नमस्ते। Welcome to my new episode, new vlog, new my Gurung Family official YouTube च्यानलमा सबैलाई स्वागत छ हैन। आजको लम्जूको थर्ड एपिसोडमा सबैजनालाई के छ नयाँ नौलो खबर, सबैजना आराम कुशली हुनुहुन्छ होला। तपाईँको दसैँ कस्तो भयो, सबैको सुख शान्तिले नै राम्रो भयो होला भन्ने मैले अपेक्षा गरेको छु। सो आजको थर्ड भ्लगमा चाहिँ हामी यहाँ चाहिँ हामीलाई चाहिँ हाम्रो बाउले 6 जना दिदीबहिनीलाई चाहिँ त्यहाँ 6 रोपनी जग्गा दिएको छ। सो आज चाहिँ त्यो घरमा हामी त्यो जग्गाहरू हेर्न जाने भनेर अब रेडी हुँदै हो। धुम्म छ हेर्नु न। खास चाहिँ आज नै हामी फर्किने भन्ने थियो कि अब यो भारी वर्षाको कारण बाटोमा रोड चाहिँ सबै ब्लक छ अरे पहिरो गएर। सो अझै 2-3 दिन, 1-2 दिन हुँदैन भन्ने कुरा गरिरहेको थियो, न्युजहरू त्यस्तो भइरहेछ। खै अब 9 दिन छ फर्केर नेपाल फर्केर नेपाललाई टक्क माया मारेर फेरि जानु पर्ने, 2 वर्षको लागि, 3 वर्षको लागि, कति वर्षको लागि हुन्छ। अनि अब 9 दिन, 8 कि 9 दिन बाँकी छ। अहिलेसम्म यहाँ गाउँमा यत्तिकै हामी के भन्छ हल्लिरहेछौँ। अनि अब खै कहिले हो, अब कहिले हो, अब कहिले खुल्ने हो, कहिले के गर्ने हो होइन। अनि होप सायद टाइमै हामी पुग्न सक्छौँ होला, हामी फ्लाइटको टाइमै हामी जान सक्छौँ होला भन्ने अपेक्षा गरेका छौँ। सो let's see. So आज चाहिँ त्यो कुराहरूलाई यता छोडिदिउँ, त्यो कुराहरू छँदैछ। अनि आज चाहिँ हामी जाने भनेर कुन बाटो दिन रोड रोड कि कताबाट जाने हँ? अब चाहिँ हामी कता जाने?
दिदीको घर हेर्नु जाने।
दिदी घर जाने हाम्रो जग्गा।
मेरो आँखा हेर्नु हुँदैन घाम।
उकाली चढोला ओह्राली झरोला,
हाम्रोमा यस्तो नालीमा छिऱ्यो क्या अस्ति।
सात भन्ज्याङ भने पनि त्यो पनि तरोला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला।
ऊ नि ठुलो रहेछ है जग्गा त, दुईवटा तिनवटा घर त अट्छ होला।
यो पनि बाउकै जग्गा हो।
अँ, यो त किन हो? कसले यो लभ चिन्ह बनायो यसले?
अब
यसमा एउटा हेली त अट्छ होला क्या?
खै कुन जाने,
अट्छ होला नि यहाँ।
अब 8 दिन बाँकी छ हाम्रो जानुपर्ने। यतै हामी अल्झेर बसिरहेको हो, कहिले जाने हामी, कहिले
बाटो बन्द छ रे।
बाटो बन्द छ अरे, टिकट डेट लम्ब्याएर बस्नुपर्छ क्या 15 दिन। कि त हो
हुन्छ।
ल यसै भएन उसै भएन नि।
कन्फर्मसँग गयो नि हुन्छ।
अनि पुन्टिया अनि कोसँग बस्ने रे?
आमा।
आमाले सक्छ खेलाउनु? हँ? कुहिरो लागेर धुम्म धुम्म भएको छ। न त राम्रो देख्थ्यो यहाँबाट यताउति यसो बाटोहरू हिँड्दाखेरि भ्युजहरू चाहिँ राम्रो देख्थ्यो। अनि खै त अब के गर्ने, खै कसो गर्ने यार, टेन्सनमा लागिसक्यो। तिम्रो दाँत
मेरो बाबा त के गर्नु भन्नु। कस्तो हामी योपालि आएको के के भएको भएको।
आएकै दिनमा के अरे त्यो
जेनजी आन्दोलन
आन्दोलन, फेरि जाने बेलामा पानी परेर बाढी आएर डुबायो।
पछि के पो नदेखिने रहेछ त यहाँबाट त।
म आएर त जसिनाको बोल्नु त भन्न।
आउँछु आउँछु भन्दै भन्थ्यो। मिरमिरेको घाम लड्के जुवान तिम्रै राम राम ढाँटे मरे।
म त्यहाँ छिटो
अब यो डाँडा काँडा, यो चौर, यो पाखा पखेरा भने धेरै छैन। के बोल्छ बोल्छ, के भने के भने। पातहरू बजाउन आउँछ यसरी। थाक्यो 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 थाक्यो। अन्त नि अब हामी फेरि कतिको हो, अझै अझै निकै पर पो छ होला त। सो म तपाईँहरूलाई देखाउँछु। जस पहिले पहिलेको बुढो मान्छेहरूले, पहिले पहिलेको मान्छेहरूले चाहिँ यसरी रोकिराख्दाखेरि गाउँठाउँमा होइन विकसित त हुनै रहेछ त, ठाउँ त हुँदै रहेछ त। बिचरा उहाँले कति दुःख गरेर गर्नुभएको थियो सबै छोरीहरूलाई। ए यहाँ चाहिँ साइली, अन्तरी र कान्छी अनि अर्को चाहिँ नानी छ। सो खास आज चाहिँ हामी फर्किने भनेर हाम्रो प्लान थियो, तर त्यही हो, भारी वर्षाको कारण बाटोहरू पनि बन्द भएको छ अरे। 28 गतिको फ्लाइट छ, हामी जानुपर्ने हाम्रो कर्मथलो, जन्मथलोलाई छोडेर कर्मथलो जानुपर्ने। सुन्नु भएको छ यो आवाज? सी वाउ, मिठो के आवाजहरू पनि कति मिठो। कस्तो धुम्म भएको के, धुम्म नहुनु त राम्रो हुन्थ्यो, मजाले भ्युजहरू हेर्नुहुन्थ्यो। अनि अब चाहिँ आइपुग्नु लाग्यो हामी चाहिँ लगभग लगभग। म तपाईँहरूलाई सबै देखाउने छु कस्तो कस्तो के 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 भएको कुराहरू होइन। गाउँले भ्लग आजको ससुराली गाउँ लमजुङको तेस्रो भ्लग हो आज चाहिँ। बाटोमा हिँड्दै बनाउँदै गरिरहेको हो।
सम्झना हुन्छ होइन। बा मलाई देखेँ क्या, चुप्पो लाग्यो त मलाई देख्नु। यसो गर्ने बित्तिकै कराउनै छोड्यो अरे। Wow, this is call naturality कि यस्तो हुन्छ होइन गाउँठाउँको चाहिँ। मतलब हाम्रो हरियो परियो डाँडा काँडालाई चाहिँ अरू विकसित राष्ट्रहरूको जस्तै बनाउनु पाएको भए कति हुन्थ्यो, कति के हुन्थ्यो होला। यसरी सबै देशको युवाहरू, देशको अब सबै युवाहरू अब बाध्यता नै भनौँ न, सबैजना अब जानु परिरहेछ, आफ्नो देश छोडेर हिँड्नु परिरहेछ। अन्त नि खै के हो, कसो हो, कता हो, हेर्नु न कस्तो धुम्म भएको है, बाटै नदेख्ने डरै लाग्दो रहेछ कि। अब नेक्स्ट टाइम आउँदा चाहिँ माथि यो लिपे भन्ने, लिपे नै होला त्यो ठाउँतिर चाहिँ माथि डाँडातिर चाहिँ जानु मन लागेको छ एडभेन्चरको लागि। सो बकेट मनमा अब यति धेरै बकेट लिस्ट लिएर फेरि अर्को नेक्स्ट टाइम आउँदाखेरि यहाँ जाने, त्यहाँ जाने, यो गर्ने त्यो गर्ने भनेर अर्कोचोटि आउँछौँ। सो फाइनली अब म चाहिँ आइपुग्यो है। यो के त, यो चाहिँ ससुरा बाउले 6 जना छोरीहरूलाई 6 रोपनी जग्गा, एक एक रोपनी जग्गा दिनुभएको। अनि यो चाहिँ सबभन्दा ठुलो दिदी दाई काकाले बनाउनु भएको अरे। Let's see प्रणाम गरौँ। पहिला भित्र जाउँला न।
हाम्रो बाबाको सपना।
बाबाको सपना पुरा गर्ने कहिले हो अब हामीले? बाबाको सपना पुरा गर्ने कहिले हो हामीले? यो त खुल्लै,
होइन, उतापट्टि हाल्छ।
यो त खुल्लै सक्यो। यो त भित्रबाट ऊ लगाएको होला त्यसो भने।
यत्रो हुँदो रहेछ नि त जग्गा त। ए तपाईँको भएको यत्रो परेछ र हाम्रो नि अब हो
दुईजनाको भएको होला नि यो त,
एकजनाको हो यो।
दुईजनाको। पाती दिदीहरूको नि होला नि त। बाबा हेर त, यहाँ त काँक्राहरू पो रोप्नु भएको रहेछ त,
ल यति उनीहरू बस्यो होइन।
मजाले बनाउनु भएको रहेछ घर त दाइले काकाले। यत्तिको घर चाहिँ बनाउनुपर्छ कि है। अब माथि जाउँ है त ल, माथि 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 जाउँ, माथि हेरौँ। म चाहिँ माथि गएँ।
यहाँबाट भित्र, यहाँबाट माथि त उयो छैन। किचन,
वाउ,
किचनको फिनिसिङ भएन
ए यो चाहिँ किचन रहेछ नि त है।
फिनिसिङ त यिनीहरू उयो राख्ने रहेछ त।
आमा के कबोर्डहरू आमामा। ए यस्तो यस्तो लगाउनु भएको रहेछ नि त, मजाले बनाउनु भएको रहेछ। ल किचन हो यो चाहिँ, किचन रहेछ। टोइलेट बाथरुम, टोइलेट बाथरुम रहेछ। यो चाहिँ बाथरुम हो क्या?
टोइलेट टोइलेट पनि खतरा बनाउनु भएको छ। जापानिज स्टाइलकोहरू बनाउनु पर्ने है, पाउनु भने है।
मलाई पनि जापानिज स्टाइलको मनपर्छ।
आफै टोइलेट गर्दा टोइलेट पनि आफै पखालिदिने।
है। यो यत्रो ठुलो होला है सेटिङ रुम। यता यता
यो चाहिँ मिटिङ हल,
सेटिङ रुम।
मिटिङ हल हो, मिटिङ रुम मजाले बनाउनु भएको छ है। यता पनि रहेछ त कोठा रहेछ यहाँ।
कति ठुलो कस्तो उसमा अझै क्यामेरामा सानो आउँछ है, यसमा कति ठुलो हुन्छ क्या रियलमा।
राम्रो रहेछ, दामी बनाउनु भएको रहेछ, एडजस्ट पनि। अब माथि जाउँ है त, अब माथि कस्तो छ, माथि कस्तो छ भन्ने मलाई लागिरहेछ। माथि पनि जाउँ। वाउ, मजाले उ गर्नुभएको छ यिनीहरू पनि।
कस्तो कुहिरो लगाएर बिहान कस्तो राम्रो भइरहेको छ नि।
बिहान यस्तो दामी हिमाल देख्छ, उता र यता नि दुइटै ठाउँ।
ट्याङ्की पनि राख्नु भएको रहेछ मजाले माथि है। ओ कस्तो यो कुहिरो नलाग्नु भने चाहिँ यहाँबाट राम्रो भ्यूहरू देख्थ्यो, पर पर हिमालहरू देख्ने ऊहरू क्या, ठ्याक्कै मजाले बनाउनु भएको रहेछ। यो चाहिँ ठुलो, म चाहिँ काका भन्छु, ठुलो एकदम ठुलो छोरीको जग्गा। यहाँ चाहिँ ठुलो छोरी अब काका दिदीहरूले बनाउनु भएको घर यो चाहिँ। अनि यता चाहिँ उता परसम्म छ कि, परसम्म छ, 6 महिना दिएको छ र पनि। अनि यो उसमा चाहिँ काकाले बनाउनु भएको छ। अनि यो चाहिँ पाते दिदीको हो। अनि उता उता चाहिँ साइल दिदी, काइल दिदी, अन्तरी कान्छीको अरे। त्यसरी अब मजाले बनाउनु भएको छ। Let's see अब भित्र पनि चाहिँ कस्तो बनाउनु भएको छ। ए चाहिँ त किचन त मजाले बनाएको छ कि। अनि उतापट्टि चाहिँ ऐना पनि बनाइराख्नु भएको छ।
उता किचन हेऱ्यो।
चिया खाने हो?
वाउ,
पानी चाहिँ छ।
ए कहाँबाट छ यो त पानी?
पानी हो। यहाँ बछेर आयो क्या यो?
ए
चप्पल त तिम्रो हातमा छ। यो हो नि यो माथि बस्ने हो।
यता पनि चिसो छ कि, अनि सबै कार्पेट पनि चिसो भएछ नि। वाउ,
नानी भएको सानो कसरी खानु हो? पछिको हेर्न त। तर फेरि
पुस्ने त्यो पुस।
कस्तो धुम्म भएछ नि त। धुम्म नभएको भए त परसम्म देख्थ्यो, सबै देख्थ्यो, वरिपरि सबै देख्थ्यो। यहाँ त केही पनि नदेख्ने भएछ नि त अहिले त। जस्तोसुकै जे भए पनि राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो। अब हामी अब अरू ज्वाइँहरू, अरू अरू छोरीहरूले चाहिँ अब बनाउने कहिले हो, कस्तो हो होइन। Let's see, let's hope होइन, हामीले पनि बनाउन सकौँ यतिको घर। अब के भन्छ, स्ट्रगल गरिँदैछ, मेहनत गरिँदैछ। अब hope to soon we'll have to make same home, same house, we'll have to build same house होइन। अब फिङ्गर क्रस समय छ अझै। अब हेरौँ, के भन्छ, समयले साथ देला नदेला, कहिलेसम्म देला नदेला होइन। दिएछ भने बनाउँला।
राम्रो बनाउनु भएको रहेछ। आनन्द क्या। यो सायद धेरै वर्ष बाहिर बसेर पनि होला, गाउँ ठाउँ आफ्नो घर गाउँ आउँदाखेरि यति आनन्द आउँछ, यति आनन्द आउँछ नि। अब सयपत्री फुलहरू रोप्नु भएको छ, ठिक छ, यतिको त हुनुपर्छ नि त। सो अहिले चाहिँ अलिक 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 खुले है त्यो पर होइन, अलिक खुले जस्तो छ, अलिक खुले जस्तो छ त्यहाँ चाहिँ। सो जग्गाहरू पनि परिक्रमा गरियो, हेऱ्यो होइन। यो भाग चाहिँ कान्छीको रहेछ। अनि त्यहाँदेखि कान्छीदेखि अन्तरीको, अन्तरीदेखि काइँलीको, काइँलीदेखि साइलीको, अनि ऊ त्यो परको यो बारेको चाहिँ माइली र जेठीको। उहाँले त बारेर पनि काकाले र ठुलो काकाले त घर पनि बनाइसक्नु भएको छ। अब पालो अब माइली, साइली, काइँली, आम्दै कान्छीको। ठिक छ, समयले साथ दिएछ, बनाउन सकेछ भने हामी पनि बनाउनुपर्छ। सो
ए सबै मेरो भएको गएछ नि, के भएको नि मेरो भएको त फेरि।
कस्तो भत्किएको त अनि कसरी बनाएको त यो यति यत्तिकै गर्दा नि अनि?
त्यो ढुङ्गा राख्ने बेलामा
कसरी ढुङ्गा राख्ने बेला?
ए ढुङ्गा उ त्यो दाउरा।
ल अब चाहिँ हाम्रो घरको परिक्रमा अनि घरहरू पनि सबै चेक गऱ्यौँ। अब फेरि अलिकति जोड्नेतिर पुगेर आउनुपर्ने छ। जोड्नेतिर होइ जोड्ने पुगेर आउँछ। के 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 ल्याउनु पर्ने रे? चिठी खोल। ल जाउँ ल ल बाई बाई भयो। जेठो त गयो। खासै यो रोडभन्दा चाहिँ जग्गा अलिक होचो भएको छ नि तल, त्यही भएर पानी सबै उता गयो। यो चाहिँ जोड्नी भन्ने बजार हो, यत्रो रहेछ जोड्नी भन्ने बजार ठ्याक्क। तपाईँको यो चाहिँ हजुर हजुर तले खानु हो र भने, खानु हो र भने मजा हुन्छ नि। सो आजको भ्लग चाहिँ अब यति हो होइन।
अब जस्तो छ त्यस्तै छ, सबै भिडियोमा हाल्ने हो होइन। सबैजनाले हेरिदिनु भएको छ। Thank you so much for everyone.
पसो ससो देखाउ।